कालापानी नेपालको हो, हेर्नुहोस्। लिपुलेख ट्राई जङ्सन हो। मैले इन्डियामा गएर भने, इन्डियामा गएर मैले बोलेँ। वार्ताद्वारा सरकारले गर्नुपर्ने काम हो। सरकार किन गरिरहेको छैन? तर राष्ट्रवादी भन्ने ओलीले किन दलले अगाडि बढ्दैन? किन बढ्दैन ओली? यसको लम्बा सारा बात भइसक्यो, हेर्नुहोस्। तर हामी चाहिँ नि दङ्गा फसाद जुलुस निकालेर समाधान हुँदैन, बेकार कुरा हो त्यो। मित्र भावसँग वार्ताद्वारा हाम्रो हक कायम गर्नुपर्छ, हामी त्यही हो। रेल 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 होइन, कति रहर पाउनु पर्यो, रेल चल्ने पाए कस्तो होला? नेपालले तिर्न नसक्ने ऋण लिएर रेल चल्ने, 4% 5%मा ऋण लिएर ब्याज वर्ष वर्ष ब्याज बढ्दै जाने, इन्डिया होस् कि चिन होस्, ग्रामीण बनाउँछ भने ठिक छ भाइ, धन्यवाद। ऋण लिएर रेल चल्दैन के हो? जनताको युद्ध हो त्यो। हाम्रो मान्छे मारे पनि ठिक भन्नु पऱ्यो, हामीले बोल्ने ढङ्ग छैन, फरक भयो नि। पुरा चुनाव जित्नलाई हिटलर आएको हो, फाँसीवाद ल्याएको थियो। इस्ट युरोपका र अमेरिका के इभन अमेरिका रुसमा पनि चुनाव जितेरै कम्युनिस्ट आएको हो। इस्ट युरोपमा चुनाव जितेरै कम्युनिस्टहरू आएका हुन्, जितेपछि कम्युनिस्टीकरण भएको हो। त्यो चुनाव जितेर आएका हुन्, अरू पार्टीलाई ब्यान गरेर खतम पार्ने भनेर त्यही गरेर खोजिरहेको छ यहाँ। जनताको युद्ध हो त्यो। हाम्रो मान्छे मारे पनि ठिक भन्नु पऱ्यो, हामीले बोल्ने ढङ्ग छैन, फरक भयो नि। त्यस्तो जनताको युद्ध हो भने त हाम्रो मान्छे मारेर ठिक भयो नि, पुलिसलाई मारेर ठिक भयो नि, सेनालाई मारेर ठिक भयो नि। त्यो द्वन्द्व हो त्यो। जनयुद्ध भनेको हद हुन्छ नि। सिकाउनुहोस् त अझै तालिम दिएको छ यहाँ। अर्को दुई तिहाई, दुई तिहाई गाउँ गाउँमा जानु दुई तिहाई लाज पनि छैन। दुई तिहाई थाहा छ, थाहा छैन, तर के सम्झाउनु पर्यो? दुई तिहाई, दुई तिहाई भने दुई तिहाई, दुई तिहाई के तालिम छ यहाँ? म दिक्कै लागिसकेँ। प्रचण्डले भन्नु सोच्यो, ओलीले कहिले जनयुद्ध ओलीले भन्दैन, उहाँलाई हामीलाई पनि जनयुद्ध जनयुद्ध भनेर ओलीले कहिले भनेको जनयुद्ध भन्छ? मैले पहिले भनेको थिएँ। अब यो भाषण शासन त तपाईँ ठिकै छ, चुनाव कसरी जित्ने त्यो गर्नुहोस्, त्यो केही छैन। भाषण त एक सय भाषण छ नि, त्यसकारण छैन यो चुनाव कसरी जित्ने त्यही हो अहिले कुरा। हेर्नुहोस्, अब पुरा चुनाव जित्नलाई हिटलर आएको हो, फाँसीवाद ल्याएको थियो। इस्ट युरोपका र अमेरिका के इभन अमेरिका रुसमा पनि चुनाव जितेरै कम्युनिस्ट आएको हो। इस्ट युरोपमा चुनाव जितेरै कम्युनिस्टहरू आएका हुन्, जितेपछि कम्युनिस्टीकरण भएको हो। त्यो चुनाव जितेर आएका हुन्, अरू पार्टीलाई ब्यान गरेर खतम पार्ने भनेर त्यही गरेर खोजिरहेको छ यहाँ। बिस्तारै बिस्तारै प्रजातान्त्रिक अधिकारहरू खोज्न खोजिरहेको छ, बोल्ने लेख्ने स्वतन्त्र खोजिरहेको छ, मानव अधिकार आयोगलाई कमजोर गर्न खोजिरहेको छ। मुद्दा मुद्दा यो के अरे यो अख्तियार दुरुपयोग आयोगलाई जस्तो शाही आयोग जस्तो बनाउन खोजिरहेको छ, भोलि जसलाई पनि हुँदैन आयोग बनाउन खोजिरहेको छ। त्यसकारण त्यहाँनिर एउटा धेरै ठुलो यो देशमा प्रजातान्त्रिक अधिकारहरूलाई खोज्ने काम भइरहेको छ। प्रजातान्त्रिक तरिकाले चुनेर जितेर आएका धेरै मुलुकमा यस्तै भएको छ, नेपालमा पनि त्यही सुरुवात हुन छ। त्यसकारण चाहिँ धेरै ठुलो लडाइँ लड्नुपर्ने बेला आएको छ। यो तरिकाले हुँदैन। प्रेसिडेन्टले पनि सब कुरा बुझाउनु पर्यो। पार्टीमा चुनाव कसरी जित्ने त्यो हो प्रश्न, अरू कोही काम छैन। चुनाव जितेपछि अनि बाई बाई भनेको, हारेपछि के भन्ने? के भन्ने? हारेपछि एकअर्कालाई तैँले गर्दा, तैँले गर्दा भने को हो त? तैँले गर्दा हारे, तैँले गर्दा हारे। हार्यो घरमा झगडा हुन्छ नि। चुनाव कसरी जित्ने त्यही हो। कतिपल्ट भनिसक्यो, कति कुरै के हुँदैन के अरे। कालापानी नेपालको हो, हेर्नुहोस्। राजा महेन्द्रले इन्डियालाई दियो भन्ने कुरा सुनिएको छ, तर थाहा छैन। तर पञ्चायत कालमै कालापानीमा इन्डियाको सेना बसेको हो। कालापानी नेपालको। त्यस्तै चाहिँ नि लिपुलेख ट्राई जङ्सन हो। मैले इन्डियामा गएर भने, इन्डियामा गएर मैले बोलेँ। लिपुलेख ट्राई जङ्सन हो। इन्डिया र चिन मात्रै होइन, नेपाल पनि छ। दक्षिणतिर नेपाल, उत्तरतिर चिन र पश्चिमतिर नेपाल।
छोडेर दुईवटा देशले कहिले पाउँदैन। लिपुलेख ट्राई जङ्सन हो, मैले इन्डियामा गएर बोले हो त्यो, धेरै वर्ष अगाडि कालापानी वि^*वादः इन्डियामा गएर बोलेको। हाम्रो यो पोजिसन। तर हामी चाहिँ नि दङ्गा फसाद जुलुस निकालेर समाधान हुँदैन, बेकार कुरा हो त्यो। मित्र राष्ट्र भारतसित वार्ताद्वारा हाम्रो हक कायम गर्नुपर्छ, हामी त्यही हो, त्यसमा चाहिँ हामी लाग्नुपर्छ। अरू कुरा के भन्छ, हामी वार्ताद्वारा सरकारले गर्नुपर्ने काम हो। सरकार किन गरिरहेको छैन? एउटा राष्ट्रवादी भन्ने ओलीले किन जनताले अगाडि बढ्दैन, किन बढ्दैन ओली? यसको लम्बा सारा बात भइसक्यो हेर्नुहोस्। त्यस कारण नेपाल कुनै छैन। यी सबै कुरा अगाडि बढाउनु हाम्रो दुर्भाग्य छैन। अरू कुरा के कुरा उठेका छन्? रेल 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 होइन, कति रहबाको कुरा, रेल चल्ने पाए कस्तो होला? नेपालले तिर्न नसक्ने ऋणले रेल चल्ने, 4% 5%मा ऋण लिएर ब्याज वर्ष वर्ष ब्याज बढ्दै जाने, इन्डिया होस् कि चिन होस्, ग्रामीण बनाउँछ भने ठिक छ भाइ, धन्यवाद। ऋण लिएर रेल चल्दैन के हो? बाटो छैन हाम्रो घर, बाटो पुगेको छैन हाम्रो घरमा। रेल हेर्दाखेरि राम्रो हो नि, कति राम्रो रेल छ, कहाँ पैसा हुनु पऱ्यो, पैसा ऋण लिएर रेल चलायो भने के हो? हामी किन नगर्ने? भारतका चिना दुवैलाई त्यही हो। ग्रान्ट बनाउने हो भने हाम्रो घरमा बाटो पुगेको छैन, बाटो बनाइदियो कमसेकम। इन्डियाले बाटो बनाइदियो, चिनले बाटो बनाइदियो, अझै बाटो पुगेको छैन। बाटो रेल ल्याउँछ, कहीँ ल्याउँछ, कहीँ ल्याउँछ, उहाँ सिकासी पुगेको छैन, अब यही आउँछ घर छ। त्यस कारण चाहिँ नि यी सब कुरा चाहिँ उपलब्धि कुराहरू आवश्यक। अब भनेको के भने हाम्रो पार्टीमा एकता हुनुपर्छ, एक चुनाव जित्नुपर्छ। चुनाव कसरी जित्ने भनेको पहिले भनेको मैले चुनाव जित्नुपर्छ। चुनाव जितेपछि अनि चाहिँ हाम्रो चाहिँ जो ठुल्ठुला शहीदहरू बिबी पौडेलदेखि लिएर गणेश माझी, कृष्ण भट्टराई, सर्वशिक्षक, सूर्यप्रसाद सबको चाहिँ नि बलिदान छ नेपाल प्रजातन्त्रको लागि। फेरि यो अहिले आएको प्रजातन्त्रलाई चाहिँ स्थायी गर्नु छ। कुनै पनि बहानामा यो प्रजातन्त्र खोस्न दिनु हुँदैन, प्रजातन्त्रलाई कुनै हालतमा अपहरण गर्न दिनु हुँदैन। फन्डामेन्टल प्रजातन्त्रका जो वास्तविक कुरा हुन्, बाल स्वतन्त्रता, लेखन स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, विचार स्वतन्त्रता, यो चाहिँ ओली सरकारले विभिन्न बिल ल्याएर, विभिन्न चाहिँ विधेयक ल्याएर कमजोर खोज्नु खोजिरहेको छ। त्यसलाई हामीले कुनै पनि हालतमा मान्ने काम छैन। त्यस्तै पुलिस, आर्मी, कर्मचारी सबमा सबलाई चाहिँ कठोर गर्न खोजिरहेको छ। त्यो उनीहरूलाई चाहिँ ए पोलिटिकल पोलिटिक्सभन्दा बाहिरको पुलिस, तर अहिले चाहिँ प्रतिबद्ध पुलिस, कमिटेड पुलिस बनाउनु खोजेको छ। आफ्ना पार्टीका प्रति committed police, committed army, committed कर्मचारी, प्रतिबद्ध कर्मचारी बनाउनु खोजिरहेको छ। उनीहरूको जुडिसियरी गर्न खोजिरहेको छ। त्यसलाई हामी कुनै हालतमा सहन दिँदैनौँ। यसका लागि हामी सदनमा मात्रै होइन, सडकमा पनि जानुपर्ने हामी जानेछौँ। कुनै पनि बहानामा नेपालमा यो यत्र जनताले, यत्र के अरे शहीदहरूले सेक्रिफाइस गरेर ल्याएको प्रजातन्त्रलाई कुनै पनि बहानामा हामी चाहिँ खोस्न दिन सक्दैनौँ। त्यसै हामी सब पार्टी एक भएर जानुपर्छ भन्ने मेरो धारणा छ। एक हुन हामी सबै लागौँ भन्ने मेरो धारणा छ। अरू साथीहरू मलाई अब धेरै कुरा लामो गर्नु छैन। हेर्नुहोस्, यहाँ फेरि यहाँ टाइम छैन, म धेरै बोल्ने मेरो बानी पनि छैन। यसैले चाहिँ अहिलेको बेला नेपाल बडा अप्ठ्यारो अवस्थामा छ, नेपाल बडा सङ्कटको अवस्थामा छ, नेपालमा राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्कट भइरहेको छ। साथसाथै नेपालमा यो प्रजातन्त्र जो आएको छ यसलाई कमजोर पार्ने, प्रजातन्त्रलाई कुनै पनि बहानामा खतम गर्ने, अधिकारबाट लैजाने कोसिस भएको छ। यसको लागि देशकै चाहिँ सम्पूर्ण चाहिँ आयोगहरूलाई चाहिँ एकरोटी गरेर गर्नु खोजिरहेको छ। यसको खिलाफमा हामी लड्नु पर्ने लडौँला। चाहे मैले भनेको छु, पहिले हामी संसदमा हामी लड्नेछौँ, त्यसपछि सडकमा आउनु पर्ने आउँछौँ। त्यस कारण हामी कुनै पनि हालतमा प्रजातन्त्रमा आउँछ आउने कुनै पनि कुराहरू, बहुदलीय व्यवस्था आउँछ आउने कुनै पनि कुराहरू र बिस्तारै बिस्तारै प्रजातन्त्रमाथि चाहिँ अधिकारबाट खोस्ने कुरामा हामी सम्झौता गर्न सक्दैनौँ। चाहे त्यो न्यायालयको स्वतन्त्रता, राजनीतिक के अरे यो एपोलिटिकल पुलिस, एपोलिटिकल चाहिँ ब्युरोक्रेसी, एपोलिटिकल आर्मी लगायतका सम्पूर्ण कुराहरूलाई हामी चाहिँ चलाएको भएर हामी हिँड्नुपर्छ। हामी कुनै बहाना पनि हामी खोज्न दिनेवाला छैनौँ। यही काममा हामी लागौँ। मलाई विश्वास छ ओलीले त्यस्तो नगर्ला, गऱ्यो भनेदेखिलाई पनि हामीले लडेर भए पनि संसद मात्रै सडकमा पनि जानुपर्ने अवस्था आयो भने तयार हुनुपर्छ भन्ने उहाँ सबै सहयोग गर्दै।
धन्यवाद, धन्यवाद।
यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया लाइक, कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।